राम्रो कार्य शुभारम्भ गर्नुभएको रहेछ। हाम्रो शास्त्रले के भन्छ भने एकजना मनुष्यले आफ्नो जीवनकालभरिमा 5वटा वृक्ष रोप्नु रे।
अलिक तल गरिदिनु।
5वटा वृक्ष स्कन्द महापुराणमा भनेको छ। पहिलो चाहिँ तुलसीको वृक्ष रोप्नु, दोस्रो बर पिपल रोप्नु, तेस्रो शमीको वृक्ष रोप्नु, चौथो रुद्राक्ष रोप्नु, पाँचौँ शमी रोप्नु भनेको छ। 5 वृक्षलाई चाहिँ अत्यन्तै उत्कृष्ट स्थानमा, त्यसपछि अमलाको वृक्षलाई पनि त्यत्तिकै महिमा दिएको छ। अन्य वृक्षहरूको पनि महिमा छ, तर यो आफ्नो जीवनकालमा चाहिँ 5वटा वृक्ष चाहिँ लगाउनु नै लगाउनु रे। अनि लगाउने मात्रै होइन रे, फेरि हुर्काएर बढाएर ठुलो बनाउनु भनेको छ है। र यसको महिमामा म आज जोडिन पाएँ। मेरो हातमा रुद्राक्षको वृक्ष रहेछ, मलाई खुसी लाग्यो। आउँदा आउँदै मलाई यो प्राप्त भयो।
5 मध्ये पर्यो।
5 मध्ये एउटा पऱ्यो, 5 मध्ये यहाँहरूको पनि एउटा परेको छ। आज उहाँको जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो भीम उपाध्यायज्यू। उहाँको लेखको म पनि एउटा फ्यान हो, मलाई खुब राम्रो लाग्छ। आफ्नो राष्ट्रको लागि समर्पित भएर जुन प्रकारको कर्म उहाँले गरिराख्नु भएको छ त्यसको सम्मान छ। साथसाथमा हजुरहरूले जुन वृक्षारोपणको कार्यलाई अगाडि बढाइरहनु भएको छ, यो दिने काम हो के वृक्षले दिन्छ हामीलाई, यसले सिकाएकै यही हो। त्यो हामीले त्यहाँ लगाउने हो, यसले फल दिए पनि आफूले खाँदैन, यसले अक्सिजन दिन्छ आफूले लिने होइन, दोस्रोको हितको लागि काम गर्छ। नदीले पनि आफूले जल पिउने होइन, दोस्रोलाई दिने नै हो। प्रकृतिले हामीलाई दिन सिकाएको रहेछ, अनि हामी मनुष्य भएर पनि त्यो दिनको लागि चाहिँ जान्नुपर्ने रहेछ। हामीले लिने मात्रै खालि प्रविधि छ हाम्रो, तर कहिलेकाहीँ हामीले दिनलाई यस्ता कार्यहरूमा सम्मिलित हुन पाउँदा हजुरहरूलाई एकदम आभार छ। त्यो पनि विशेष दिन छ। आज हाम्रा पिता पुर्खाहरू, ऋषिहरू जसका सन्तान हामी छौँ, उहाँहरूको स्मरणमा यस्तो कर्ममा म पनि जोडिन पाएँ, मेरो पनि सौभाग्यको कुरा छ। सबैलाई हृदयबाट आभार छ, नमन छ। र जति पनि भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूको जीवनकालमा एउटा भए पनि वृक्ष रोप्नुहोस् भनेर अनुरोध पनि गर्दछु।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। अब हजुरहरूलाई हामी अगाडि यहाँले चाहिँ रुद्राक्षको वृक्ष प्राप्त गर्नुभएको छ, यो अगाडि गएर वृक्षारोपण आदरणीय भीम सरले पिपलको बोट प्राप्त गर्नुभएको छ। म्याडम पनि हुनुहुन्छ हामी सँगसँगै, हामी अगाडि बढौँ र वृक्ष रोप्दै
ल यसलाई चाहिँ।
बिचमा 9000 वृक्षहरू रोपेका निःशुल्क रूपमा कसैसँग कुनै सहयोग नलिकन जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गतको वृक्षारोपण कार्यक्रम। त्यसमा आदरणीय व्यक्तित्वलाई स्वागत गर्दै म दुई शब्द आदरणीय भीम उपाध्याय सर, जो दानवीर पनि हुनुहुन्छ, उहाँ सधैँ सहयोगी, यो प्रख्यात समाजसेवी, उहाँलाई दुई शब्द राखिदिन म।
तराई विकास सञ्चार केन्द्रका मित्र गोविन्द चौलागाईजी होइन, अनि सबै यहाँ सबै आउनुभएका सबै साथी यहाँहरू सबैलाई आज पञ्चमीको दिन त्यसको शुभकामना छ। तिज राम्ररी भयो होला, होइन, पक्कै भयो होला। अब आज अन्तिम हो तिजको होइन, त्यस कारण यसको आफ्नो आजको पवित्र दिनको महत्त्व आफ्नो छ।
हजुर हजुर, आज अन्तिम।
त्यो दिन अब मान्छे त हरेक दिन जन्मिरहेकै छन्, मर्छन् पनि हरेक दिन होइन, खासै कुरा त्यो महत्त्वपूर्ण कुरा भएर, तर त्यसलाई महत्त्वपूर्ण बनाउने काम आफ्नो हो। मृत्यु पनि महत्त्वपूर्ण बनाउनु पर्छ, जन्म पनि दुइटै कमजोर भइन्छ। म मेरो मरेपछि अर्काले गरिदिने, जन्मिँदा पनि आफू एकदम कमजोर भएर आएको हुन्छ, अर्काले गरिदिने हो कि। त्यसले गर्दा यो दुइटा चिज अरूको भर पर्ने हुनाले हामीले पनि त अरूलाई त गर्नु पऱ्यो नि त। हामीले जन्मिँदा पनि अरूले गर्यो, मृत्युपछि पनि हामीलाई अरूले नै गरिदिने हो भने बिचमा हामीले अरूलाई गर्नु पऱ्यो भन्ने हिसाबले जुन वृक्ष छ यो त फेरि सबैलाई हो, कुनै वृक्षको लागि केही गरे होइन, यो हाम्रैलाई गरे होइन। अब सारा सृष्टि पवित्र यो प्राणी अरू सबैको लागि पनि यसको पुरा वातावरण इकोसिस्टममा यसको असर त्यसमाथि चाहिँ जाँदा हाम्रा शास्त्रका दर्जन जति चाहिँ नि एकदम महत्त्वपूर्ण वृक्षहरू छन्, ती वृक्षहरूको त आफ्नो ठाउँ महत्त्व छ। आजको दिन यो आयोजना गरेर गोविन्दजीले मलाई सम्झिनु भयो होइन।
मेरो हेर्नु न, मेरो यहाँ छाता भएर
आज जन्मेका धेरै मान्छेहरू होला, हिजो जन्मेको भन्दा मेरो जन्मदिन पनि विभिन्न यहाँ विवाद छ, तैपनि एउटा त मान्नु पऱ्यो, एउटा जन्मदिन मानेको ठिकै छ होइन। त्यसले गर्दा यो जय होस् मान्ने कुरा हो।
लेखेन फोकस।
सबैलाई धन्यवाद दिन चाहन्छु। यो बिरुवा हुर्कोस्, हुर्किन पनि बेला बेलामा हामीले आफूले रोप्यो, जसले रोप्छौँ त्यो चाहिँ नि उहाँले चाहिँ अर्को वर्ष हेर्न चाहिँ आउनु पर्ला, म पनि आउँछु होइन, हेरौँ अर्को वर्ष ठिक छ। पिपल चाहिँ नि अलिक गाह्रै हुन्छ भन्ने सुनेको छु।
थिचाउँ त थिचाउँ।
पिपल चाहिँ नि उम्रिन पनि गाह्रो र यसलाई हुर्काउन पनि गाह्रो, अलिकति तल पानी पऱ्यो भने हुँदैन, अलिकति यसलाई सुक्खा अलिक एरेज टाइपको कि अलिकति सुक्खा अलिकति नहुनुपर्छ अरे भन्ने हो। हेरौँ न, परीक्षण पनि हुन्छ, भइदिएछ भने जति राम्रो होइन।
धन्यवाद। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरी हामी असाध्यै गौरवान्वित छौँ, हामी हर्षित छौँ, हामी धेरै खुसी छौँ आज यो अभियानको तर्फबाट। हामी किन छौँ भने हाम्रो सत्कर्ममा प्रेरित गर्ने लाखौँ करोडौँ भक्तजनहरू छन्, उहाँले जन्माउनु भएको छ। सत्कर्मी व्यक्तित्वहरूलाई जन्माउँदै दिनरात त्यसैमा समर्पित हुनुभएको व्यक्तित्व राधिका दासीलाई यो अभियानमा आज हामीले वृक्ष रोप्न, उहाँको बाहुलीबाट वृक्ष रोप्न जुन हामी गइराखेका छौँ, हामी खुसी छौँ। यो अभियान यसै गरी हामी अगाडि बढाउँछौँ। हामीलाई धेरै ऊर्जा पनि प्राप्त भएको छ। दुई शब्द उहाँले केही कुरा राखिदिनुहुन्छ, उहाँको वाणी सुनिसकेपछि हामी वृक्षरोपण अगाडि बढ्छौँ। धन्यवाद।
पछाडि आऊ, पछाडि।
हामी एकदमै आभारी छौँ। कम्तीमा यहाँ आएर समय दिएर भनौँ न यो अभियानमा जोडिदिनु भयो। अब यो देशैभरिका नागरिकहरूले पनि उहाँहरूले जुन वाणी व्यक्त गर्नुभएको छ त्यो चाहिँ सबैले अनुसरण गरिदिनुहुन्छ भन्ने कुरो हामीलाई विश्वास पनि छ। हामी एकदमै आभारी छौँ, समय दिनुभयो हजुरहरूले।
बिदा हौँ हामी बगैँचा कामहरू होइन, बिरुवा।
हुन्छ हजुर, हामी गर्छौँ हजुरहरूको समय, हामी गर्छौँ, हामी यहाँ गर्छौँ हजुरहरूलाई।
है त।
हस् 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 हस्,
ल फेरि भेट होस्। म त्यो उसमा म्यासेन्जरमा नम्बर फरवर्ड गरिदिन्छु ल, फेरि भेट होस् अगाडि है त। हजुरहरूको यात्रा निरन्तर अगाडि बढोस्। यो कार्यमा हजुरले गरेको कामले अझै अरूले सिकेर जाउँ यसमा।
thank you हजुर, एकदम धेरै धेरै आभार व्यक्त गर्छौँ। हस् हस् हजुर,
हस्, म त कथामा, हरेक कथामा भन्छु, हरेक व्यक्तिले वृक्षारोपण गर्नुपर्छ भनेर भन्ने गरेको छु है।
हामी सुनिरहेको छ, हो त्यही भएर हामीलाई पनि प्रेरणा मिलिरहेको छ है।
भन्छु हजुर हजुर, खुसी लाग्यो यो कुरामा है। हस्, धन्यवाद।
हस् हस् हस्।
त्यहीँ आश्रममै
हजुर।
एकजना व्यक्ति आएर त्यो दालमुटहरू के के दिनुहुँदो रहेछ।
तल तल रोड रोड देखाइन। तिम्रो क्यामेरामा कहाँ हुन्छ?